यहाँ सबैजनालाई अभिवादन, जय मसीह। अनि आज चाहिँ पुनरुत्थान आइतबार हो। यहाँहरू सबैजनालाई म ह्याप्पी इस्टर आइतबार भन्न चाहन्छु। अनि हामी यो हप्ता चाहिँ धेरै नै व्यस्त रह्यौँ जस्तो लाग्छ। शुक्रबारको दिन पनि हामी यहाँ नै कार्यक्रममा व्यस्त थियौँ, अनि हिजो पनि हामी कार्यक्रममा व्यस्त थियौँ, आज पनि हामी कार्यक्रममा व्यस्त छौँ। अनि खजुरे आइतबारदेखि आज हामी पुनरुत्थान आइतबारसम्म आइपुग्दाखेरि धेरै कुराहरू हामीले सिकेका छौँ र ख्रीष्ट येशूले गर्नुभएको मुक्तिको काममा हामीले धेरै मनन गरेका छौँ, चिन्तन गरेका छौँ र हामी धन्यवादी भएका छौँ। अस्ति आइतबार चाहिँ खजुरे आइतबार थियो। अनि यो चाहिँ म तपाईँहरूलाई जहिले पनि एउटा सबैले बुझोस् भनेर भनिरहने गर्छु। अस्तिको आइतबार चाहिँ खजुरे आइतबार, ख्रीष्ट येशू यरूशलेम प्रवेश गर्नुभएको आइतबार। अनि सोमबारलाई हामी पवित्र सोमबार भन्दथ्यौँ। येशू मन्दिरमा जानुभयो र मन्दिरमा भइरहेको घटना हामीलाई थाहा छ, उहाँले मन्दिर सफा गर्नुभयो भनेको छ। अनि पवित्र मङ्गलबारको बारेमा जैतुन डाँडामा येशू जानुभएको कुरालाई बताउँदछ। अनि पवित्र बुधबार, वास्तवमा बुधबार येशूले के गर्नुभयो भनेर बाइबलमा लेखिएको छैन, तर उहाँ जे गर्नुभयो तापनि सायद प्रार्थनामा रहनुभयो कि के कसो भयो थाहा भएन, तर पनि यसलाई जासुस, एउटा स्पाई वेडनेसडे, जासुस बुधबार भनिन्छ। अनि जासुस भनेको चाहिँ त्यो दिन उहाँलाई धोका दिनका लागि सल्लाह गरेको दिन भन्ने पनि बुझिन्छ। अनि बिहिबार चेलाहरूसँग अन्तिम भोज गर्नुभयो र आज प्रभुभोज पनि छ। हामी त्यही दिनदेखि चाहिँ प्रभुभोज हामीले सुरु गरेका छौँ। अनि त्यस पछाडि चाहिँ उहाँ प्रभुभोज जहाँ लिनुभयो त्यो ठाउँबाट उहाँ झर्नुभयो अनि गेसमनीको बगैँचामा उहाँ जानुभयो साँझमा राति। अनि त्यहीँनिर बसेर चाहिँ उहाँले प्रार्थना गर्नुभएको कुरा छ र चेलाहरूलाई पनि सचेत रहन र प्रार्थना गर्न उहाँले बारम्बार अनुरोध गरेको हामी पाउँछौँ। अनि त्यो समयमा उहाँ एकदमै सङ्कटमा परेर चाहिँ एकदमै आग्रहपूर्वक प्रार्थना गर्नुहुँदाखेरि के भयो भन्दाखेरि उहाँको पसिना चाहिँ रगतका ठुला ठुला थोपाहरू जस्तो भएर जमिनमा खसिरहेका थिए भनेर लेखिएको छ। अनि त्यही समयमा उहाँ गिरफ्तार हुनुभएको छ। रातभरि उहाँलाई सुत्न दिएन। अनि हिजो बिहान, अस्तिको शुक्रबारको दिन पनि उहाँलाई बिहानभरि एकदम सताइयो। अनि मध्याह्न 3 बजीसम्म, अनि 3 बजे उहाँ यसो ठुलो स्वरले कराउनु भएको हामी बुझ्छौँ, इलोइ इलोइ लामा सबक्थनी, पिता पिता मलाई किन तपाईँले त्याग्नुभयो भन्ने कुरा छ। त्यहाँनिर एकदमै अन्धकार छाएको छ। अनि बेलुका उहाँको दफन भयो। अनि त्यो दिनदेखि येशू च्यानमा रहनुभयो। हिजो पवित्र शनिबार थियो, सुनसान शनिबार पनि भनिन्छ। अनि येशूको शरीर चाहिँ च्यानमा रह्यो। र आज बिहानै सबेरै उठेर मानिसहरू उहाँको च्यानमा पुगे। तर आजको दिनलाई इस्टर आइतबार भन्छ, तर येशूको च्यानमा उनीहरू पुग्दाखेरि अचम्म भयो कि येशू चाहिँ बौरी उठ्नुभएको थियो। हालेलुया। र आज हामी यसै सेरोफेरोमा रहेर केही कुरा हेर्नेछौँ। राम्ररी हेर्नुहोला। सबातपछि साताको पहिलो दिन रिम रिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गा पल्टाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कापे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, do not be afraid, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। For I know that you are looking for Jesus who was crucified. He is not here. He has risen just as he has said. Come and see the place where he lay. आओ उहाँलाई राखेको ठाउँमा हेर। तब चाँडो गएर उहाँको चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानमा निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन पुगे। दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँको पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरो भाइलाई गलिलमा जाऊ भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। हालेलुया। अहिले म मत्तीको पुस्तक 27 अध्यायको 57 पढिरहेको छु। ताकि कहाँसम्म पढ्छु भने 28 अध्यायको 28सम्म पढ्छु, निकै लामो पो छ त। जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरेदारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएको घटनाहरूको बारेमा खबर दिए। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरे, सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्। कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले सो पैसा लिए र सिकाए बमोजिम गरे र यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ। ती 11जना चेलाहरू, यहाँ एकजना चेला त हराइगयो, अब 11जना चेलाहरू गलिलको त्यस डाँडामा गए जहाँ यीशुले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब यीशु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका मानिसहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ र हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। अब यहाँदेखि हामीले एउटै मात्रै कुरा गरौँ। यो मैले तपाईँहरूलाई पोहोर पनि यो वचन भनेको थिएँ जस्तो लाग्छ, अलिकति बेग्लै कोणबाट, तर यो मेन आइडिया चाहिँ मैले फरक लिएको छैन, किनभने यहाँको प्रमुख कुरा भनेको के हुन्छ, Jesus rose from the dead. Hallelujah. He has risen. Main कुरो चाहिँ ख्रीष्ट यीशु चाहिँ बौरी उठ्नुभयो। हालेलुया। उहाँले भने बमोजिम उहाँ चाहिँ बौरी उठ्नुभयो। यो चाहिँ प्रमुख विचार हो। अनि यसलाई मान्छेले भन्ने छ, कसरी भन्न सक्छौ तिमीहरू, के छ प्रमाण? अनि पहिलो कुरो, उनीहरू जब त्यहाँ पुगे त्यो चिहान चाहिँ रित्तो थियो। हालेलुया। 1 देखि 10 सम्म हेर्नु, the tomb was empty, चिहान रित्तो थियो। प्रमाण चाहिँ त्यो एउटा पहिलो कुरो। उनीहरूले त्यहाँको ठ्याक्कै हेर्दाखेरि अब चिहान के छ, रित्तो छ। अब चिहान त रित्तो हुनसक्छ नि भन्ने कुरा हुन्छ। अनि त्यसको लागि म अर्को कुरा फेरि बताउनेछु। अनि यो रित्तो चिहान भनेको के हो भन्दाखेरि यो चाहिँ पुनरुत्थानको सङ्केत हो। यो पुनरुत्थान भएको पुनरुत्थानको प्रतीक हो। रित्तो चिहानले हामीलाई के कुरा बताउँछ भन्दाखेरि चिहानले यीशुलाई अब कैद गर्न सकेन, चिहानले यीशुलाई आफ्नो अधीनमा राखिरहन सकेन। यीशुको मृत्युले मृत्युलाई जित्यो भन्ने कुरा हो। शक्तिशाली भूकम्प गएको थियो त्यहाँ, अनि प्रभुको एक स्वर्गदूत स्वर्गबाट ओर्ली अनि ढुङ्गालाई पल्टाए भनेको छ। हालेलुया।
पुनरुत्थानमा यीशुले मृत्युमाथि आफ्नो प्रभुत्व देखाउनु भयो। यीशुले हामीलाई पनि मृत्युमाथि विजय पाउने आशा दिलाउनु भयो। यस घटनाबाट खालि एउटा रित्तो चिहानले मृत्यु यात्राको अन्त होइन भन्ने कुरा दर्शाउँदछ। हामीले पनि आज कसरी मानिरहेका छौँ यीशुको मृत्युलाई र उहाँको बौरी उठ्नुलाई? अस्ति हामीले गुड फ्राइडेको दिन Jesus died for your sin, Jesus died for our sin, to pay the penalty of sin of the entire world, all entire mankind भनेर हामीले हेरेको थियौँ। तर आज उहाँ चाहिँ फेरि मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ भनेर पावलले भन्छ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेर सल्लाह दिन्छ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ भनेर पावलले मण्डलीलाई सम्झाउँदछ, शिक्षा दिँदछ, घचघचाउँदछ। रोमी 6 अध्याय हामीले हेऱ्यौँ भने 4 देखि 5 सम्म यो पाउँछौँ। बप्तिस्मा केवल एउटा रिचुअल, एउटा मण्डलीले गर्नुपर्ने एउटा नियम मात्र होइन, तर यो भित्रको अर्थ छ जुन चाहिँ व्यावहारिक हुनुपर्दछ। कलसी 2:12 के भन्छ? बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पारिनु भयो। परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। हालेलुया। हामी कस्तो छौँ? यीशु त मरेको मरेको हुनु भएन। उहाँ सबैको पापको निम्ति, सारा जगतका पापको निम्ति मारिनु भयो, तर उहाँ त जीवित पनि पारिनु भयो। यदि बप्तिस्मामा उहाँको काममा, यो काममा हामीले विश्वास राखेका छौँ भने बप्तिस्मामा हामी पनि उहाँसँगै जीवित पारिएका छौँ भन्ने कुरा हो। रोमी 10:9 अनुसार के भन्छ? यदि तिमीले यीशुलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। मैले यो वचन किन लिएँ? हामी कुनै मण्डलीको सदस्य भएको कारणले गर्दाखेरि स्वर्ग जान सक्छु भन्ने हैकम हामीले गर्नु हुँदैन, त्यो विश्वास राख्नु हुँदैन। तर ख्रीष्ट येशू मेरो निम्ति मर्नुभयो र जी उठ्नुभयो भन्ने कुरामा विश्वास गर्नाले, उहाँको बलिदानमाथि विश्वास गर्नाले मात्रै हामी बाँच्न सक्छौँ, नत्र भने उद्धार हामीले पाउन सक्दैनौँ। आफ्नो हृदयमा विश्वास गर्यौँ भने, कस्तो विश्वास गर्यौँ भने परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने विश्वास गर्यौ भने के हुनेछ? तिम्रो उद्धार हुनेछ। त्यसकारण प्रभु हुनुहुन्छ भने आफ्नो मुखले स्वीकार गर्नुहोस् र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्नुहोस्। Confess with your mouth that Jesus is Lord and believe in your heart that God raised him from the dead. Romans chapter 10 verse 9 should be your application. रोमी 10 अध्यायको 9 पद चाहिँ तपाईँ र मैले यति कुरा बुझेपछि यदि उहाँको पुनरुत्थानमा विश्वास गर्छौँ भने अब हामीले यस कुरालाई चाहिँ प्रयोगको रूपमा लिनुपर्छ। नत्र भने मण्डलीमा आउने जाने विश्वासी भएँ भनेर नाम मात्रै लेखाउनेले चाहिँ स्वर्ग लाँदैन। एकजना पास्टरले त्यही भएर त यो स्वर्ग जाने सर्टिफिकेट हो भनेर उहाँले बाँड्नु भएको थियो।
तर त्यो बप्तिस्माको सर्टिफिकेटले स्वर्ग लाँदैन प्रिय। त्यसले यही संसारमा रहँदाखेरि केही विशेष महत्त्व बोक्छ, तर स्वर्गको लागि त्यसले विशेष महत्त्व बोक्दैन। तर विश्वास तर तपाईँले किन बप्तिस्मा लिँदै हुनुहुन्छ र त्यो बप्तिस्माको के अर्थ छ भन्ने कुरामा तपाईँको विश्वास रहेर त्यो अनुसारको जीवन जिउनु भएको छ, तपाईँको विश्वासले तपाईँलाई सक्रिय राख्यो भने मात्र उद्धार हुनेछ। जसरी ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो त्यसरी नै हामी पनि जीवनको नयाँ मार्गमा हिँड्नु भनेर चाहिँ पावलले भन्छ। आज जीवनको नयाँ मार्गमा हामी हिँड्नु पर्दछ। As Christ rose from the dead, so should we walk in the newness of life. उहाँलाई पूर्ण हृदयले पछ्याउनुपर्छ। Follow him wholeheartedly. के लेखेको छ मत्ती 7:21 मा? Not everyone who says to me, Lord, Lord, will enter the kingdom of heaven, but only the one who does the will of my Father who is in heaven. Hallelujah. अनि यो चाहिँ सिरियस कल हो, यो चाहिँ एउटा गम्भीर बोलावट हो। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यो चाहिँ गम्भीर आह्वान हो, यो चाहिँ गम्भीर चेतावनी हो। अनि धेरै विश्वासीहरू भन्ने गर्छ, त्यो मण्डलीमा म गएको कति भयो, मलाई मेरो किन अधिकार छैन? स्वर्गमा प्रवेश गर्ने तपाईँको अधिकार छैन, किनभने परिवर्तन छैन, किनभने तपाईँको विश्वास छैन। मण्डलीको अधिकार छ, त्यो संसारिक हो। तर म तपाईँलाई आज भन्नु खोजेको कुरा के हो भने, हामी मण्डलीमा किन छौँ? किन म क्लेम गर्छु कि म ख्रीष्टको एउटा शरीरको एक अङ्ग हो भन्ने म किन दाबी गर्छु? Why I have that power to claim that I am one of the parts of the whole body of Christ? किन भन्दाखेरि मैले ख्रीष्ट बौरी उठ्नुभयो भनेर मैले विश्वास गरेको छु, अनि त्यो अनुसारको त्यो बोलावटलाई मैले चिनेको छु, अनि त्यो बोलावट अनुसारको जीवन मैले जिरहेको छु र उहाँको आज्ञा मैले पालन गरिरहेको छु। त्यस कारणले गर्दाखेरि म के क्लेम गर्छु नि, I can enter the kingdom of heaven because I follow Jesus, who is the way, who is the truth, who is the life. सुसमाचार प्रचार चाहिँ प्रत्येक विश्वासीको के हो? जीवनशैली हो। Evangelism should be the lifestyle of every believers who claim their faith in Jesus Christ. हरेकले सुसमाचारलाई आफ्नो जीवनको शैली बनाउनुपर्छ। दोस्रो, Jesus rose from the dead because the two women got the message from an angel. कोही ढटुवादेखि सुनेको होइन, कोही मान्छेले त्यतिकै भनिदिएको होइन, तर यो कुरो चाहिँ स्वर्गबाट आउँदैछ। हालेलुया। स्वर्गबाट यो कुरो आइरहेको छ। येशू जीवित भई उठ्नुभयो। किन भन्दाखेरि ती स्त्रीहरूले पुनरुत्थानको सन्देश चाहिँ कहाँबाट पाए? स्वर्गदूत मार्फत पाए। स्वर्गदूतले ती स्त्रीहरूलाई पुनरुत्थानको सुसमाचार घोषणा गरिरहेको छ। नडराऊ भन्नु। तिनीहरू डराइरहेका थिए, उनीहरू अन्यलमा थिए, अनभिज्ञ थिए, यी सबै कुराको डर त्रासभित्र। त्यति मात्रै होइन, त्यहाँनिर पहरेदारहरू थिए, यिनीहरूले के भन्यो, के गर्लान्। तर स्वर्गदूत खडा भएर उनीहरूलाई भन्छन्, तिमीहरू नडरा, उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ। जाओ उहाँलाई राखेको ठाउँ हेर त, चाँडो गएर उहाँको चेलाहरूलाई अब के गर, खबर देऊ। अब तिमीहरूको यहाँ बसिरहने कुरा होइन, यो च्यानमा हेरिरहने कुरा होइन, अब तिमीहरूको काम के गर्ने हो, अब गएर सुनाउने कुरा हो।
Jesus has risen. Go and tell his disciple first. Go immediately, go. Go quickly and tell his disciple that Lord has risen. अनि हो त, यीशु त पुनरुत्थान हुनुभएछ भनेर च्यानमा बसिरहेको छौँ हामी त, च्यानमै बसिरहेको छौँ। अहिले उठेर गएकै छैन। तर स्वर्गदूतले भन्छ, गो क्विकली, गो क्विकली। यीशु ख्रीष्टको भौतिक पुनरुत्थानले के देखाएको भन्दा उहाँको ईश्वरीयता र मृत्युमाथिको विजयलाई प्रमाणित गर्दछ। उहाँको ईश्वरीयता, The physical resurrection of Jesus Christ validates his divinity and victory over death. अघि हामीले हेरेको थियौँ 28:1-10 सम्म, त्यहाँ के कुरालाई जोड दिएको थियो भने यीशु जीवित हुनुहुन्छ, चिहान खाली छ, रित्तो छ, अनि उहाँको अनुयायीहरूलाई डरमाथि विजय प्राप्त गर्न, अनन्त आनन्द प्राप्त गर्न, सुसमाचार सन्देश बाँड्न आज्ञा दिइरहेका हामी पाउँछौँ। यहाँ केन्द्रीय सन्देश यो हो कि जसरी उहाँले भन्नुभएको थियो त्यसरी नै अपेक्षित मृत्युलाई जीवनमा परिणत गर्दै यीशु बौरी उठ्नु भएको छ। यहाँ अज्ञात र पहरेदारहरूको डरलाई भयपूर्ण आनन्दमा चाहिँ के गरिदियो, परिणत, भयपूर्ण आनन्द र आराधना गर्नुपर्ने कुरामा परिणत गरिदिएको छ। आराधनाले चाहिँ प्रतिस्थापन गर्दै स्वर्गदूत र यीशु दुवैले नडराओ भनेको कुरा हामी पाउँछौँ। स्वर्गदूतले पनि नडराओ भने अनि ख्रीष्ट यीशुले पनि नडराओ। गलिलमा यीशुलाई भेट्नको लागि चेलाहरूलाई खबर भन्न जिम्मा कसलाई दियो भन्दाखेरि ती महिलाहरूलाई दिएको छ, जसले यो अभियान जारी रहेको कुरा प्रकाश गर्छ। आज यो हामीले पनि यो भन्नुपर्नेछ। यीशुले चेलाहरूको डरलाई के गर्छ? आशाको सन्देशले सम्बोधन गर्नुभयो, तिमीहरू नडराओ, तिमीहरूलाई शान्ति। हालेलुया। उनीहरूले उहाँलाई त्यागेको सत्यलाई बाइपास गर्नुभयो यीशुले, अनि उनीहरूलाई उहाँको सन्देशवाहकको रूपमा चाहिँ फेरि के गर्नुभयो? पुनर्स्थापित गर्नुभयो। ए तिमीहरूले मलाई त्याग्यौ नि त, त्यस कारणले गर्दाखेरि तिमीहरूलाई पनि म इन्कार गर्छु भनेर भन्नु भएन। तर त्यो कुरालाई बाइपास गर्दै उहाँले फेरि उनीहरूलाई आफ्नो सन्देशवाहकको रूपमा चाहिँ पुनर्बहाली गर्नुभयो। मत्ती 28 विश्वासीहरूलाई परमेश्वरको भय र ठुलो आनन्दसँग जीवन बाँच्न आह्वान गर्दछ। परमेश्वरको चाहिँ भय हुनुपर्छ, तर त्यहाँ ठुलो आनन्द, त्यो साँच्चै जीवन जिउनुपर्छ। त्यसैले भन्छ परमेश्वरको भवनमा जाँदाखेरि होसियारी साथ जाओ। हालेलुया। यदि यो कुरा तपाईँलाई मन्जुर लाग्छ भने now embrace the message of the resurrection by overcoming fear, worshipping Jesus and sharing good news that he is alive. डरलाई जितेर यीशुको उपासना गर्दै, आराधना गर्दै, उहाँ जीवित हुनुहुन्छ भन्ने सुसमाचार बाँड्दै पुनरुत्थानको सन्देशलाई अँगाल्नुहोस्। इसाई जीवन त सबैभन्दाखेरि गम्भीर जीवन हो। हामी पास्टर भएको कारणले तपाईँहरूले प्रभु पाउनु भएको छैन भनेर भन्ने हामीलाई त्यो सामर्थ पनि छैन, त्यो अधिकार पनि छैन। तर जब तपाईँ आफै मैले प्रभु पाएको छु भन्नुहुन्छ भने तपाईँलाई भान्सा पस्केर दिनु, मलाई भोक लागेको छ भन्नुहुन्छ भने खुवाउने काम हो। त्यस कारणले भान्सा खाने मान्छेहरू भान्सा घरमा जानुपर्छ। सङ्गति भनेको एउटा जहाँनिर हामी प्रभुको वचन बाँडचुँड गर्छौँ, जुन चाहिँ एउटा रोटीको रूपमा हामी लिन्छौँ, ताकि रोटी भनेको के भन्दा खाना नखाइकन हामी बस्न सक्दैन। आज नानीहरू फास्टिङ गरिरहँदाखेरि फास्टिङ अर्कोपट्टि थियो, अर्कोपट्टि हेऱ्यो भने सायद कतिजनाको 1 केजीसम्म भुँडी घट्यो होला। यस खण्डले तुरुन्तै कार्यमा उत्रिन आह्वान गर्दछ। अरूलाई बताउन दौडिन, महिलाहरूले जस्तै आनन्दको साथ अगाडि बढ्न, बौरी उठ्नु भएको यीशु तपाईँ हाम्रो दैनिक जीवनमा तपाईँ हामीलाई भेट्नुहुन्छ भन्ने विश्वास गर्दै अगाडि बढ्नुपर्छ।
अब चाँडो गएर के गर्नु? सारा जगतलाई ख्रीष्टको जन्म, मृत्यु, दफन र पुनरुत्थानको बारेमा बताउनुपर्छ हामीले पनि। अनि म यस मण्डलीको एउटा पास्टर भएको हैसियतले अनि तपाईँहरू यस मण्डलीको सदस्य भएको हैसियतले पावरलाई प्रयोग गर्न चाहन्न, तर म अथोरिटीलाई प्रयोग गर्न चाहन्छु। म शक्तिलाई प्रयोग गर्न चाहन्न, तर अधिकारलाई प्रयोग गर्न चाहन्छु अनि मेरो जिम्मेवारी पुरा गर्न चाहन्छु। म यो कुरा तपाईँलाई भन्नैपर्छ। हामी चुप लागेर बस्नु हुँदैन। हामीले सुसमाचार छर्नै पर्छ, त्यसमा हामी सामेल हुनैपर्छ। अब तेस्रो कुरामा हामी जाउँ। Jesus rose from the dead. येशू जीवित भई उठ्नुभयो। किन भन्दाखेरि यो चाहिँ मैले पोइन्ट 4 पनि भनेको छु तपाईँलाई। Jesus amazing post appearance prove his resurrection. मृत्युपछि यीशुको अचम्म प्रकारको देखा पराइले उहाँको पुनरुत्थानको प्रमाण दिन्छ। हालेलुया। स्वर्गदूतले नि भन्नुभयो, यीशु बौरी उठ्नुभयो, उहाँ त बौरी उठ्नुभयो भनेर, जाऊ चेलाहरूलाई सुनाइहाल, यो कुरा भनिहाल भन्नुभयो। तर च्यान पनि रित्तो त थियो, तर त्यतिमा मात्रै नपत्याउनु पर्ने कुराहरू नि हुन्छ नि त नदेखेपछि त। तर यीशु चाहिँ देखा पर्नुभयो। हालेलुया। अब यो तीनवटा पोइन्ट चाहिँ मलाई कम्प्लिट लाग्छ जहिले पनि। यीशुको पुनरुत्थानमा चेलाहरूको विश्वास गर्नुको आधारभूत कारण यो हो कि उनीहरूले उहाँलाई मृत्युपछि जीवित देखेका थिए। हालेलुया। यीशु विभिन्न ठाउँमा विभिन्न अवसरमा आफ्नो चेलाहरू सामु आफूलाई जीवित रूपमा प्रस्तुत गर्नुभयो। उहाँ बौरी उठ्नु भएको थियो भनेर चेलाहरूलाई थाहा थियो, चेलाहरूलाई एकदमै थाहा भयो। कसरी भन्दाखेरि तिनीहरूले उहाँलाई आफ्नै आँखाले देखे। हालेलुया। उनीहरूले स्वर्गदूतले भनेको कुरामा मात्रै विश्वास गरेको होइन, रित्तो च्यान छ भनेर स्त्रीहरूले भनेको कुरामा मात्रै विश्वास गरेको होइन, तर आफ्नो आँखाले जीवित अवस्थामा यीशुलाई उनीहरूले देखे। धेरै फरक फरक भिन्न भिन्नै मानिसहरूले भिन्नै भिन्नै ठाउँमा यीशुलाई पुनरुत्थानपछि देखे। यीशु मरियम माग्दलिनी अर्की मरियम सामु देखा पर्नुभयो। उहाँ सिमोन पत्रुस कहाँ पनि देखा पर्नुभयो। त्यसै गरी यीशु इमाउस जाने बाटोमा दुई चेलाहरू कहाँ देखा पर्नुभयो। यीशु 10 जना चेलाहरू कहाँ देखा पर्नुभयो, तर त्यहाँ के हो, थोमा त्यहाँ उपस्थित थिएन। अनि यो चाहिँ इस्टर आइतबारको दिन उहाँ देखा पर्नुभएको 5 पल्ट मध्ये अन्तिम थियो। हालेलुया। कतिपल्ट भइसक्यो? 5 पल्ट आजको दिनमा उहाँ देखा पर्नुभयो अरे, त्यो अन्तिम थियो। त्यसपछि उहाँ अब थोमा कहाँ देखा पर्नुभयो? उहाँले फेरि गलील समुद्रमा, त्यसलाई के भन्छ, टिबेरियस समुद्र पनि भन्छ, त्यसको छेउमा 7 चेलाहरूका आफूलाई फेरि प्रकट गर्नुभयो। हालेलुया। सबैसँग उहाँ देखा पर्नुभयो, सबै चेलाहरूको साथमा उहाँ देखा पर्नुभयो। अनि यीशु गालिलको डाँडामा 11 जना चेलाहरूका प्रकट हुनुभयो। हालेलुया। त्यसपछि उहाँ एउटै समयमा 500 भन्दा बढी मानिसका एकसाथ देखा पर्नुभयो। त्यो चाहिँ पावलले भनेको छ, पहिलो कोरिन्थी 15 अध्यायको 6 हेर्नु भने त्यहाँ पाउँछ। त्यसपछि याकुब र सबै प्रेरितहरूका पनि देखा पर्नुभयो। त्यो पनि पहिलो कोरिन्थी 15:7 नै भन्छ। सबैभन्दा अन्तमा पावल कहाँ पनि देखा पर्नुभयो भनेर पावलले भन्छ। हालेलुया। येशू जीवित र तपाईँ हामीले यो कुरालाई विश्वास गर्छौँ भने फेरि के गर्नुपर्छ? यहाँ जिम्मेवारी छ। Therefore fulfill the great commission in your everyday lives. त्यसकारण आफ्नो दैनिक जीवनमा यीशुले दिनुभएको महान सन्देश पुरा गर्नुहोस्। आत्माद्वारा अगुवाई लिनुहोस्। Be led by the Holy Spirit. Build relationship and share good news. सम्बन्ध निर्माण गर्नुहोस् र सुसमाचार बाँड्नुहोस्। कोहीसँग पनि मिलाप पनि छैन हाम्रो भने, कोहीसँग बोलचाल पनि छैन भने सम्बन्ध पनि सिर्जना हुँदैन, के अरे निर्माण हुँदैन र त्यो सुसमाचार पनि बाँड्ने काम हुँदैन।
तर हामी विश्वासीहरू त्यस्तोको लागि बोलाइएको होइन। In the book of Matthew, Jesus said that we are the salt and light of the world. Hallelujah. मत्तीको पुस्तकमा यीशुले भन्नुभएको छ कि हामी संसारका नुन र ज्योति हौँ। मत्तीको पुस्तक 5 अध्यायको 13 देखि हेर्नुभयो त्यो 16सम्म। अनि नुनले स्वाद दिनैपर्छ, ज्योतिले प्रकाश दिनैपर्छ। अब दिने अनुग्रहमा बाँड्ने प्रयास गर्नुहोस्। हालेलुया। पहिलो कोरिन्थी 7 देखि 9 सम्म तपाईँले आफ्नो जीवन राख्नुहोस्। Now try to grow in the grace of giving. किन भन्दाखेरि financial giving is a great way to participate in the Great Commission. आर्थिक दान महान सन्देशमा सहभागी हुने एक के हो? उत्कृष्ट तरिका हो। घरको दैलोमा गएर प्रचार गर्ने गिफ्ट मसँग छैन, वरदान मसँग छैन। घरको दैलोमा ठकठक पारेर ढकढकाउने पास्टर ब्राइनसँग त्यो वरदान छैन, तपाईँसँग छैन, तर कोही व्यक्तिसँग हुनसक्छ त्यो वरदान। तर त्यहाँ हामी सहभागी हुन सक्छौँ। कसरी भन्दाखेरि त्यो उहाँलाई त्यो दैलोसम्म पुर्याउन सक्ने के के आवश्यकताहरू त्यो पुरा गरेर। कोही पनि मान्छेले भन्छ मलाई त्यो खालको म चाहिँ सुसमाचार बोक्ने मान्छे होइन, तर हाम्रो बोलावट केमा हो? सुसमाचार बाँड्नुमा हो। अब तपाईँलाई लाग्छ म इभान्जलिस्ट होइन भन्नुहुन्छ? विश्वासीले म इभान्जलिस्ट होइन भन्छ भने त्यो विश्वासी होइन। बाइबलले यही व्याख्या गर्छ। हामी सबैजना चाहिँ इभान्जलिस्ट हो, तर कुरो के हो भन्दाखेरि कसरी हामी सहभागी हुन सक्छौँ यस काममा भन्दाखेरि आर्थिक दान महान सन्देशमा सहभागी हुने एक मात्र उत्कृष्ट तरिका हो। Financial giving is a great way to participate in the Great Commission. त्यस कारणले ग्रिडी हृदय भएका मानिसहरू ख्रीष्टको बोलावटमा रहन सक्दैन। ख्रीष्टको बोलावटमा आज्ञाकारिताको खाँचो छ। यो ठाउँमा प्रवेश गर्नका लागि यो यो कुरो लगाएर यस्तो पहिरनमा आउनुपर्छ भन्यो भने त्यहाँ उभिएको गार्डलाई अघि त्यो सबै इन्फर्मेसन दिएको हुन्छ, अनि ठ्याक्कै उभिरहन्छ, अनि त्यही तरिकाबाट जो आएको छ त्यसलाई प्रवेश गर्ने दिइन्छ। तर त्यो ड्रेस नलगाइकन आउने मान्छेलाई के गरिन्छ थाहा छ? राम्रो साथमा उहाँलाई फर्काइदिन्छ। त्यस कारणले ख्रीष्टको बोलावटमा जन्तुकै प्रकारबाट चाहिँ प्रवेश हुँदैन, जिम्मेवारी छ। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, सुन्तलाको बोट भएर फल दिने कोसिस गरौँ, तर सुन्तलाको बोटमा झुन्डिने ऐजहरू कहिले पनि नहुनु। परमेश्वरले यहाँलाई आशिष दियो। ह्याप्पी इस्टर सन्डे भन्न चाहन्छु। जय मसीह।